नमस्कार दर्शक महानुभावहरू, आज हामी जंतेढुङा गाउँपालिका वडा नम्बर 2 निवासी श्री विपन कुमार राईज्यूको किवी खेती अवलोकन गर्न गइरहेका छौँ। आदरणीय दाजु विपन कुमार राई तत्कालीन श्री सिंहदेवी निम्न माध्यमिक विद्यालय, हालको श्री सिंहदेवी माध्यमिक विद्यालयको शिक्षक पनि हुनुहुन्थ्यो। आदरणीय दाजुले शिक्षण पेसा छाडेर अहिले यस किवी कृषि क्षेत्रमा प्रवेश गर्नुभएको छ। आउनुहोस्, उहाँसँग गरिएको कुराकानी हजुरहरूलाई हामी जस्ताको तस्तै सुनाउनेछौँ।
मैले यो 2069 सालमा रेडियो नेपालबाट कृषि कार्यक्रममा फलफुल खेतीको बारेमा किवी खेतीको सन्दर्भको कुरा आएको थियो। त्यति बेला मैले सुने, रेडियोमा सुन्दाखेरि अत्यन्तै यो किवी चाहिँ स्वास्थ्यको लाभदायक अनि आम्दानीमूलक हुँदो रहेछ भन्ने कुरा मैले रेडियोबाट जानकारी पाएँ। त्यसपछि त्यो किवीको मूल्य त्यति बेला 1400 रुपियाँ केजीसम्म थियो। त्यो चाहिँ समयअनुसार यसको सिजन अनुसार घटबढ हुँदो रहेछ। 700देखि 1400सम्म थियो रहेछ। मैले पछाडि पुस्तक पाएँ, पुस्तकमा त्यसको रेट पनि लेखिएको थियो। अनि मैले त्यो किवी भनेको कस्तो हुँदो रहेछ, कस्तो बिरुवा हुँदो रहेछ, यसलाई हामीले पनि रोप्न पाए राम्रो हुने थियो, हामीलाई पछिको लागि पनि भविष्यमा यसो आम्दानीको स्रोत पनि हुने थियो भन्ने लाग्यो। र मैले चाहिँ यो कुरा थाहा पाएपछि मैले गाउँमा कृषकहरूलाई, जो कृषि क्षेत्रमा चाहिँ चासो राख्ने मान्छेहरूलाई सुनाएँ, साथीभाइहरू, छरछिमेकहरूलाई। त्यसपछि मैले यो चाहिँ कृषि जुम्लाको एकजना फेरिवाल चाहिँ फलफुल स्याउहरू कागतीहरू ल्याउने गर्थ्यो। त्यो भाइलाई मैले सोधेँ, भाइ तपाईँले यो किवीको चाहिँ बिरुवा उपलब्ध गराउन सक्नुहुन्छ भनेर भने। मैले सोद्धाखेरि सकिन्छ भनेर, त महँगो पर्छ भनेर उहाँले भन्नुभयो। कसरी पर्छ भने 2700 रुपियाँ बोट पर्छ भनेर भन्नुभयो। त्यो त अत्यन्तै धेरै हो। म त्यति बेला शिक्षण पेसामा थिएँ। म विद्यालय सिंहदेवी निमावि थियो, त अहिले मावि छ। त्यति बेला म प्र थिएँ र मैले उहाँलाई अनुरोध गरेँ, तपाईँले ल्याइदिनु सक्नुहुन्छ ल्याइदिनुहोस् न भनेर मैले भनेँ। अनि तर त्यत्रो मोल त हुँदैन, त्यति त हामी खर्च गर्न सक्दैनौँ, किसानहरूको त्यत्रो अब आयको स्रोत हुँदैन भनेर मैले भन्दा उहाँले बताउनुभयो, समूह तपाईँहरूले गठन गर्नुभयो भने अलिक सस्तो पर्छ भनेर भन्नुभयो। अनि मैले गाउँको बुद्धिजीवीहरूलाई, गाउँको दाईहरूलाई, अब जो कृषि क्षेत्रमा चासो राख्ने मान्छेहरूलाई दाईहरूलाई भने। अनि हामीले समूह गठन गर्ने पनि मैले पहल गरेँ। समूह गठन गर्ने क्रममा मैले त्यो समूहको सचिव भएर मैले काम गरेँ। र त्यति बेला गाविस थियो, अहिले जस्तो अब गाउँपालिका भएको थिएन। र त्यो गाविसको वार्ड नम्बर 2 पर्छ यो मेरो, म विपन कुमार राई, मेरो चाहिँ घर। र मैले यहाँ चाहिँ वार्ड नम्बर 2मा चाहिँ बिरुवाको चाहिँ पहल गर्नु पर्यो भन्ने कुरा आयो। अनि त्यो पहल गर्दाखेरि वार्ड नम्बर 2को लागि 50,000 रुपियाँ छुट्यो गाविसबाट। र त्यो 50,000 रुपियाँबाट अब किवीको बिरुवा चाहिँ आयात गर्नुपर्छ, किन्नुपर्छ, खरिद गर्नुपर्छ भन्ने सरसल्लाह भयो। र हामीले त्यो गठन गरेर गरेपछि अनुरोध गरी गर्दा गर्दा गरेर 700 रुपियाँ बोट हामीले खरिद गरेको थियौँ। र गाविसको योजनाबाट चाहिँ 50,000मा हामीलाई प्रत्येक घरलाई 3 बोट परेको थियो। त्यो समूहभित्रको कसैले रोप्नुभयो, कसैले रोप्नु भएन। फेरि उहाँहरूलाई थाहा पनि भएन कि यो अब फल्छ फल्दैन, फल्छ कि फल्दैन, यसको कस्तो हुन्छ अब स्वाद, अब यो त बारी ढाक्ने काम मात्रै हुन्छ होला हाम्रोमा मकै कोदो फल्ने ठाउँमा भन्ने कुरा आयो। उहाँहरूले त्यति स्याहार गर्नु भएन। मलाई एउटा बालाङ्क निर्बहादुर भन्ने पुएन्ताङको भाइ हुनुहुन्थ्यो राउत, त्यो भाइ काठमाडौँमा बस्नुहुन्थ्यो। उहाँले मलाई त्यो किवी खेतीको बारेमा एउटा पुस्तक ल्याइदिनु भयो। त्यो पुस्तक हेरेर मैले चाहिँ यो मेरो किवीको बिरुवाहरूलाई चाहिँ हुर्काइ बढाइ गरेँ र त्यो अनुसार मैले चाहिँ आम्दानी हुने रहेछ भन्ने 3 साल पछाडि फल सुरु भयो। दुई चारवटा दुई चारवटा लागेको थियो। त्यति बेला मैले जम्मा 16 बोट रोपेकोमा 3 केजी फलिरहेको थियो। अनि त्यो सबै गाउँलेलाई चखाएँ, म विद्यालयमा लगेर विद्यार्थीहरूलाई छुवाएँ, यसो सुँघाएँ, अनि यसो पछाडि चाट्न पनि दिएँ। र त्यसरी मैले किवीको खेतीलाई अगाडि बढाएको थिएँ। र जब मेरो फल्नु थाल्यो, साथीहरूको पनि त्यसपछि चाहिँ स्याहार सुसार स्याहार सम्हार गर्न थाल्नुभयो, उहाँहरूले पनि फलाइराख्नु भएको छ। मैले 16-17 क्विन्टल वार्षिक फलाउने गर्छु।
हजुर, धन्यवाद दाइ। अनि यो किवी एकचोटि रोपेपछि यो कहिलेसम्म चाहिँ यसले फल दिइरहँदो रहेछ? यो रुख पछि फेर्नुपर्छ कि पर्दैन दाइ?
यो चाहिँ भाइ अब हामीले चाहिँ भर्खरै अब हामीले 69-70 सालबाट सुरु गरेको हो, तर यो अहिले फलेको 4 साल 5 साल भइसक्यो र यो बोट छँदैछ। तर सुनाइमा आएको छ किवी 70-80 वर्षसम्म यसको जिउनी हुन्छ भन्ने सुनेको छु होइन। तर अब कहाँसम्म हो हामीले हेरेका छैनौँ, पहिला थिएन।
त्यसो भने त यो त एकदम नगदे बालीको राम्रो उदाहरण हो नि दाइ।
हजुर
हाम्रो गाउँठाउँमा यति तपाईँको यो फार्मिङमा हेर्दाखेरि, फलेको हेर्दाखेरि हाम्रो जमिन यसलाई फल्नुको लागि सुइटेबल रहेछ भन्ने कुरो तपाईँले प्रमाणित गर्नुभयो।
हजुर हजुर।
अनि यसको बजार व्यवस्थापन चाहिँ कस्तो छ दाइ?
बजार भाइ गाउँलेहरूले नै यहाँ अलिअलि अब कोसेलीको रूपबाट किन्नुहुन्छ र बाहिर अब जहीँ तहीँ किवी छैन। यो हाम्रो लेक पाटा पऱ्यो, यहाँ एकदम सेपिलो पाटा। अहिले लगभग 12 बज्यो होला, 12:30 बजिरहेछ होला, घामले भेटेको छैन। यी घाम आउने क्रम भर्खरै छ। यो घामको किरण पनि खासै यसमा सिधा पर्दैन, जाडो ठन्डा ठाउँ हो र शीत परिरहन्छ। र हाम्रो यो यस्तो हावापानी चाहिँ किवी फलको लागि, किवी बिरुवाको लागि चाहिँ सुइटेबल हुँदो रहेछ।
हजुर, भनेपछि हाम्रो दर दाजुभाइ इष्टमित्रहरूलाई पनि रोप्नुहोस्, तपाईँहरूले पनि खेती गर्नुहोस् भनेर इन्करेजमेन्ट गराउन चाहनुहुन्छ।
हजुर हजुर, अहिले भइराखेको छ, रोपिराख्नु भएको छ उहाँहरूले पनि। यहाँ फलेको देखेपछि अब यस्तो रहेछ, आफूले खानको लागि त आफै रोप्नुपर्छ भन्ने उहाँहरूमा पनि अब जागरण आएको छ भाइ।
हजुर, यसमा दाइ स्याहार सुसार चाहिँ के गर्नुपर्छ?
हजुर
मलजल अनि त्यसलाई विषालु कीटनाशक औषधिहरू, किराहरू कतिको लाग्छ?
हजुर भाइ, किराहरू त अब यो यसको पात एकदमै यो फागुनदेखि फागुन चैतमा यो मुना पलाउँछ। मुना पलाउँदाखेरि चाहिँ यसको एकदम मुना कलिलो हुन्छ, कमलो हुन्छ र यसको पात पनि सँगसँगै आउँछ र फुलको त्यो कोपिलाहरू पनि सँगै आउने हुनाले यो अत्यन्तै संवेदनशील यसको पातहरू, बिरुवाहरू अनि त्यो मुनाहरू पातहरूलाई जेले पनि किराले खान्छ, आक्रमण गर्छ। तर यो पनि अब त्यति ऊ त हुँदैन, ज्यात्रै हुन्छ। त्यस कारणले यो अब खासै त्यति बोट बिरुवाको लागि हानि पुग्दैन।
हजुर
तैपनि किराहरूले पातहरू चाहिँ अब सबै प्वाल प्वाल बनाउँछन्।
हजुर हजुर दाइ, हजुरसँग धेरैमा गफ भयो।
हजुर,
हजुरले किवी खेतीको बारेमा हामीलाई जे सम्झाइदिनु भयो, बुझाइदिनु भयो, धेरै धेरै धन्यवाद दाइ।
धन्यवाद।
हामी अब हजुरको यो खेती, किवी खेती हामी हेर्छौँ। मेरो युट्युब च्यानल हेर्नुहुने दर्शकहरूलाई पनि म यहाँबाटै देखाउन चाहन्छु।
धन्यवाद भाइ शिव भाइ, तपाईँ पनि अब हाम्रो अब गाउँको, हजुर पहिला गाउँमै रहनुहुन्थ्यो, अहिले तपाईँ हङकङमा हुनुहुन्छ, परदेशमा हुनुहुन्छ।
हजुर दाइ,
तपाईँ मेरो पहिला विद्यालयमा सिंहदेवी निमावि थियो, तपाईँको बुवा एक काका त्यहाँको प्रभाव पनि हुनुहुन्थ्यो, हामीले पढाउनुहुन्थ्यो, हाम्रो सर हुनुहुन्थ्यो उहाँ। र तपाईँले पनि मसँगै समकालीन केही समय शिक्षण गर्नुभएको थियो। तपाईँलाई अब हाम्रो अब देश विदेश घुम्ने एउटा अवसर हो, मौका हो, जानु पाउनुभयो, जानुभयो, आर्थिक उन्नति पनि हुने, गाउँठाउँबाट सहर बजार पनि देश विदेश पनि हेर्नु अब पाउनुभयो। तपाईँलाई मेरो तर्फबाट धेरै धेरै धन्यवाद छ भाइ।
धेरै धेरै धन्यवाद दाइ। हजुरको शुभकामनाप्रति म आभारी छु दाइ।
हजुर हजुर हजुर, धन्यवाद भाइ।
हजुरको प्रति धेरै धेरै धन्यवाद दाइ।
हजुर हजुर भाइ।
हवस् त दर्शक महानुभावहरू, यस संवादका साथ म पनि बिदा हुन चाहन्छु। नमस्कार।